प्रिय दर्शकवृन्द नमस्कार, गफसफ टिभीमा यहाँलाई स्वागत छ। दार्जीलिङ विधानसभा क्षेत्रमा आगामी 19 मईका दिन उपचुनाव सम्पन्न हुन गइरहेको छ। उक्त उपचुनावलाई लिएर अहिलेघरि विभिन्न राजनैतिक दल अनि निर्दलीय प्रार्थीहरूले नामाङ्कन भरिरहेका छन्। आज आफ्नो नामाङ्कन पत्र भर्ने अन्तिम दिन रहेको थियो। आज अन्तिम दिनसम्ममा दार्जीलिङ विधानसभा क्षेत्रबाट नामाङ्कन दर्ता गर्नेहरूको सङ्ख्या 10 पुगेको छ। अर्थात् यसपल्ट आगामी विधानसभा उपचुनावलाई लिएर 10 जना प्रार्थीहरूले नामाङ्कन पत्र दर्ता गरेका छन्। गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष विनय तामाङले निर्दलीय प्रार्थीका रूपमा अगावै आफ्नो नामाङ्कन पत्र दर्ता गरिसकेका छन् भने आज भारतीय जनता पार्टीका प्रार्थी निरज जिम्बा, जनआन्दोलन पार्टीका प्रार्थी अमर लामा आदिले पनि आफ्नो नामाङ्कन पत्र दर्ता गरेका छन्। यसै क्रममा गोर्खा राष्ट्रिय कङ्ग्रेसबाट अमर लक्सम अनि निर्दलीय प्रार्थीका रूपमा स्वराज थापा, यसै प्रकारले आज दार्जीलिङ हिल तृणमूल कङ्ग्रेसका नेत्री शारदा राई सुब्बाले पनि निर्दलीय प्रार्थीका रूपमा आफ्नो नामाङ्कन पत्र दर्ता गरेकी छन्। त्यस्तै प्रकारले सीपीआइएमबाट केबी वातर अनि गोर्खाली पार्टीबाट विप्लव राईले पनि आफ्नो नामाङ्कन पत्र दर्ता गरेका छन् भने प्रवेश छेत्रीले निर्दलीय प्रार्थीका रूपमा आफ्नो नामाङ्कन पत्र दर्ता गरिसकेका छन् अनि सञ्जय ठकुरीले आइडिआरएफको ब्यानरमा दार्जीलिङ विधानसभा क्षेत्रमा हुने उपचुनावलाई लिएर आफ्नो नामाङ्कन पत्र दर्ता गरिसकेका छन्। 10 जना प्रार्थीहरूले आफ्नो उम्मेदवारिताको आफ्नो अन्तिम नामाङ्कन पत्र दर्ता गरिसकेपछि अब कसले आफ्नो उम्मेदवारिता फिर्ता लिने हुन् भन्ने कुरा भने अहिले नै पुष्टि भएका छैनन्। महाकाल बाबाको चरण ढोकेर आज जनआन्दोलन पार्टीका प्रार्थी अमर लामा, भारतीय जनता पार्टीका प्रार्थी निरज जिम्बाले दार्जिलिङमा आफ्नो नामाङ्कन पत्र दर्ता गरेका छन्। उनीहरूले नामाङ्कन पत्र दर्ता गरिसकेपछि जनतालाई पुनः एकचोटि मतदानको अपिल पनि गरेका छन्। भारतीय जनता पार्टीका प्रार्थी निरज जिम्बाले यसपल्ट हुने विधानसभा उपचुनाव चुनाव नभएर चुनौती रहेको लोकसभा चुनावकै पुरानो नारालाई दोहोऱ्याएका पनि।
धेरै अगाडि धेरै एमएलए चुनावहरू देखेँ, धेरै ठुल्ठुला चुनाव देखेँ, तर यो अब आज जुन यो चुनाव छ यो अब पहाडको लागि एउटा अग्नि परीक्षाको रूपमा गएको छ। चुनावभन्दा ज्यादा चुनौती राजुजीको टाइममा पनि त्यही थियो। अब सानो जग्गा दार्जिलिङ पहाडकी रानी, तर गोर्खाल्यान्ड मुभमेन्टको, गोर्खा क्रान्तिको, गोर्खा समस्याको, गोर्खा अस्मिताको, गोर्खा साहित्यको जे को पनि अब यो बोइलिङ पोइन्ट, टर्निङ पोइन्ट। र यसमा आज मलाई भारतीय जनता पार्टी, गोर्खा जनमुक्ति मोर्चा विमलज्यू, मेरै आफ्नै पार्टी गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको अध्यक्ष मोहन घिसिङ, हाम्रो अजय दाजु पनि हुनुहुन्छ। यहाँ सम्पूर्ण सपोर्ट गर्नेहरूले यहाँ उहाँहरूको आशीर्वादले मैले आज यो टिकट पाउन सकेँ, कमलको चिन्ह पाउन सकेँ र म यो प्रतिस्पर्धामा छु। र प्रतिस्पर्धामा हुँदा जनता जनार्दनले जुन प्रकारले आज मलाई अब आएर, अस्ति पनि यस्तै भिड एउटा जमघट भएको थियो, तर त्यो कन्ट्र्याक्टरको भिड थियो, बिल नपाएको कन्ट्र्याक्टरको भिड, क्याजुअल वर्कर्सहरूको भिड, अफिसमा कर्मचारीहरूलाई धम्काएर ल्याएको भिड, यो उत्पीडनमा केसेस भएको म त 4-5वटा सी भन्छु, कन्ट्र्याक्टर, केसेस पेन्डिङ हुनेहरू, कन्ट्र्याक्चुअल इम्प्लोइज, यो थुप्रो छ, बादमा बताउँला, यिनीहरूको भिड थियो। तर आज यहाँ हेर्नुहोस्, जनताले जुन प्रकारले स्पोन्टेनियस रियाक्सन गरेर जुन जमात आयो, त्यसले त म देख्छु पहाडमा कमल फुल्नेछ।
भारतीय जनता पार्टीका प्रार्थी निरज जिम्बासँग आज विशेष रूपले लोकसभा चुनावका प्रार्थी भारतीय जनता पार्टीका प्रार्थी राजु विष्ट पनि आफ्नो नामाङ्कन पत्र दर्ता गर्ने क्रममा उपस्थित रहेका थिए। यस क्रममा भारतीय जनता पार्टीले दार्जीलिङ पहाडका निम्ति धेरै कार्य गर्ने दाबी राजु विष्टले पनि गरेका छन् भने निरज जिम्बाले दार्जीलिङ पहाडका जनताले आफूलाई साथ सहयोग दिएको नि यसपल्ट पनि निश्चय साथ र सहयोग दिने दाबी गर्दै पहाडमा पुनः यसपल्ट कमल खेल्ने दाबी गरेका छन्।
बात कमल कतिवटा फुल्छ त्यसको होइन। आजभन्दा 7 दिन पहिले हामीहरू सब कमलका फुललाई भोट दिनु भन्दै हिँडिरहेको गाउँ गाउँमा, घर घरमा। आज 7 दिनपछि अर्को चुनाव चिन्ह लिएर जाँदा थियो अप्ठ्यारो पो हुन्छ त।
र एउटा कुरो बुझ्नु, किनभने बीजेपीले नेसनल पार्टी भएर पनि यहाँ रिजनल पार्टीको जो पनि एसपिरेसन छ त्यसलाई इन्टेक्ट राखेर यत्रो सपोर्ट गरिदिइरहेको छ। र हेर्नु, सबै पार्टीको आफ्नो आफ्नो मुद्दा छ। यहाँको हामीहरू आफ्नो गोर्खा हामीहरूले चाहिँ के चाहेको छ भने 1815देखि लिएर आजसम्म हामीहरू को हौँ भन्ने थाहा छैन। हामीहरूलाई कुनैले भन्छ ए तिमीहरू त बङ्गलादेशबाट आएको, तिमीहरू नेपालबाट आएको, त्यही त सबभन्दा ठुलो प्रश्न त आज यही त हो। त्यसैका लागि त यो रिजनल पार्टीहरू खडा हुँदैछन्। त्यही कुरालाई चाहिँ अगर बीजेपीले यो भन्दैछ म गरिदिन्छु, अन्त बीजेपी यति पावरफुल कोही पार्टीहरू छ त मुद्दा केही छैन। मान्छेले के गर्छन् भने कसरी पनि हामीहरू मुद्दालाई डिरेल गरौँ, जनतालाई हामीहरू बेवकुफ बनाऊँ, त्यस्तो एजेन्डामा कुदिरहेछन्। र त्यो कुरालाई बीजेपीले छाती ठोकेर भनेको छ म यसको पर्मानेन्ट पोलिटिकल सोल्युसन दिन्छु। अर्को कुरो जुन 11 जातिको बात छ त्यो पनि म गर्छु। दुइटै कुरालाई मेनिफेस्टोमा लेखेको छ। र हेर्नु, योपालि पनि लडाइँ दुइटै पार्टीमा हुन्छ। एउटा जुन टिएमसीले सपोर्ट गरेको छ विमल दाजुको खेमा, विनय दाजुको खेमा, र अर्को बीजेपी चुनाव चिन्हमा जुन जिम्माजी लड्नु हुँदैछ। दुईटा पार्टीमा विशेष फरक के छ भन्दा विनय दाजुले त आफ्नो जाति आफ्नो माटो सबै बेचेर राख्नुहुन्छ, विमल दाजुको त त्यो थिएन नि, जिएनएल त्यो काम पनि गरेन नि। उनीहरूले त पैसा कमाउनु थिएन, पैसा पनि कमाउँथे, सेफ्टी चाहिएको थिएन सेक्युरिटी पनि पाउँथे, घर बनाउन सक्थे, बिल्डिङ बनाउन सक्थे, दिदीका चरणमा गएको थिएन, थुप्रै कुरा पाउँथे नि। तर त्यो सबै त्यागेर जङ्गल बसे, त्यो पनि उनलाई मन्जुर छ। किन? आफ्नो जातिको लागि, आफ्नो माटोको लागि। भर्सेस हेर्नु, सबै घर माटो सब बेचेर दिदीका हातमा गएर गए र अल्टिमेटली तिनै मान्छे आएर हामीहरूका दाजुका छातीमा चढेर गोली हान्छन्। र जनताले त्यो कुरो त पुरै बुझ्छ नि त, छङ्ग्रेङले बुझ्छ नि त, यसमा केही हिडन एजेन्डा नै छैन। र बीजेपी जुन मजबुत तरिकाले लोकसभामा लडेको थियो त्यही मजबुत तरिकामा आज जिम्माजीका साथमा पनि छ। अनि विजय हामीहरूको निश्चित छ र हामीहरू यही काम गर्छौँ, यही मेहनत गर्छौँ कि हामीहरूको मार्जिन ज्यादा से ज्यादा।
अर्कोतर्फ दार्जिलिङ पहाडबाट दार्जिलिङ विधानसभा क्षेत्रमा उपचुनावलाई लिएर जनआन्दोलन पार्टीका नेता अमर लामाले आज आफ्नो उम्मेदवारिता दिइसकेपछि उनले पनि पत्रकारहरूसँग कुराकानी गर्दै पहाडका जनताले, दार्जिलिङ विधानसभा क्षेत्रका जनताले आफूलाई सही रूपले निर्णय गरेर चुन्नुपर्ने आह्वान गरेका छन्। उनले विधानसभा क्षेत्र छुट्टै राज्य गोर्खाल्यान्ड माग्ने ठाउँ नभएर दार्जिलिङ पहाडवासीको हक र अधिकारको कुरा गर्ने एउटा सही ठाउँ रहेको भन्दै दार्जिलिङ चिया कमानका बासिन्दाहरूका निम्ति आफूले लडेर विधानसभामा आफ्नो पक्षबाट वकालती गरेर उनले उनीहरूका निम्ति, चिया श्रमिकहरूका निम्ति पर्जापट्टा दिलाउने दावी गरेका छन्। यसैकारण जनताले आफूलाई भोट दिने आह्वान अमर लामाले गरेका छन्।
क्षेत्रीयता र क्षेत्रीय पार्टी सङ्कटमा छ र अब जनआन्दोलन पार्टीले त्यो सङ्कट चाहिँ गाउँ बस्तीतिर सबैतिर सिटी पुगेर सबैलाई सावधान गराउँछ। अब यहाँ क्षेत्रीय पार्टीको अस्तित्व खतरामा रह्यो। आजलाई यति नै, अरू केही छ क्वेसनहरू?
तपाईँहरूको इस्युजहरू केही छ, के छ यसमा?
इस्युज त अब हामीले अब लगातार इलेक्सनै नआउँदा पनि हामी पर्जापट्टा, मिनिमम वेजेस, अब 105 डेजको जुन चाहिँ कम्पेन्सेसन छ, योहरू त हामी इलेक्सन नहुँदा पनि हामी लगातार यसमै काम गरिरहन्थ्यौँ। अब चुनाव आयो है, अस्ति साथीहरूले यो कुरो पार्लियामेन्टमा उठाउने भएको छ, उनीहरूले पार्लियामेन्टमा उठाओस्। मलाई चाहिँ जनताहरूले जितायो भने चाहिँ म प्रपर प्लेस अब विधानसभामा उठाउँछु। उनीहरूले त पार्लियामेन्टमा उठाउने भएको छ, अनि यो विधानसभामा चाहिँ मलाई पठाउनुहोस् जनताले, चिया कमानका श्रमिकहरूले, अनि फरेस्ट ट्राइबल एक्ट अनुसार पर्जापट्टा नपाउने हाम्रो वनबस्तीका दाजुभाइहरूले पञ्चायत चुनाव नभएर अहिलेसम्म बर्थ सर्टिफिकेट र डेथ सर्टिफिकेटको लागि कति टाढो हिँडेर आउनुपर्छ र त्यहाँका बस्तीका दाजुभाइहरूले मलाई भोट दिएर जिताउनुहोस्। अब विधानसभामा चाहिँ यो मुद्दाहरू चाहिँ ठिकसितले राख्यो भने हामी फत्ते गर्न सक्छौँ। त्यसको निम्ति म सम्पूर्ण कमान बस्ती अनि सहरमा पनि धेरैवटा समस्याहरू छ र सहरका बासिन्दाहरूलाई पनि, नागरिकहरूलाई पनि म के भन्छु भने मलाई यसपालि मौका दिनुहोस्, जनआन्दोलन पार्टीलाई मौका दिनुहोस्, हामी यो काम गरेर देखाइदिनेछौँ।
यो जातको।
अब छुट्टै राज्यको लागि अहिलेको वर्तमान स्थितिमा है अरू कुनै पनि राजनीतिक दलले एउटा कङ्क्रिट रूपमा छुट्टै राज्यको बिल बनाएर सिटिङ एमपीलाई दिएको छ भने त्यो जनआन्दोलन पार्टीले मात्रै दिएको छ, अरू कसैले दिएको छैन। त्यसले गर्दाखेरि छुट्टै राज्यको कुरो हामीसित छ, त्यो प्रथम नम्बरमा छ त्यो छुट्टै राज्यको माग, तर विधानसभामा माग्ने कुरो होइन, यो संसदमा माग्ने कुरो हो। र मैले अघि नै भनिहालेँ, पाउने कुरो कहाँनिर कुन कुरो पाइन्छ यो कुरो पनि अब आजभोलि अलिकति नबुझेको जस्तो लाग्दैछ। म्युनिसिपालिटी इलेक्सनमा गोर्खाल्यान्ड पर्जापट्टा पार्लियामेन्टमा, विधानसभामा गोर्खाल्यान्ड मागेर हुँदैन नि, पर्जापट्टा चाहिँ विधानसभामा माग्नुपर्छ। अनि 105 दिनको लागि चाहिँ मलाई जिताएर पठायो भने चिया कमानका श्रमिकहरूलाई यो न्याय चाहिँ म दिलाएरै छाड्छु। किनभने सरकारी नोकरी गर्नेहरू गुरुबा गुरुआमाहरूले पनि पाए, अस्थायी कर्मचारीहरूले पनि पाए, 105 दिनको भरपाई चाहिँ चिया श्रमिकको दाजुभाइहरूले मात्रै पाएको छैन। यो कुरो हामीले अस्ति पनि उठाएको र मलाई विधानसभामा पठाउनुहोस्, एकचोटि मलाई पनि मौका दिनुहोस्, म जितेँ भने यो काम गरेर देखाइदिनेछु।
तपाईँहरू कति कन्फिडेन्ट?
दार्जीलिङ विधानसभा उपचुनावका निम्ति अगावै नामाङ्कन पत्र दर्ता गरिसकेका गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष विनय तामाङले अहिले विभिन्न ठाउँहरूमा चुनाव प्रचार गरिरहेका छन्। दार्जीलिङ पहाडको सुदूरवर्ती क्षेत्रहरूमा गाउँ गाउँको भ्रमण गरेर विनय तामाङले आफूलाई जनताले जिताएर पठाउनु पर्ने आह्वान गर्दै आफूले जितेर गएको खण्डमा दार्जीलिङ पहाडवासीको निम्ति धेरै कार्य गर्ने दावी गर्दै विशेष गरेर सिन्कुना अनि चिया बगानका निम्ति पर्जापट्टाको अधिकार दिलाएर छाड्ने पनि विनय तामाङले दावी गरेका छन्।